नेपालमा इन्जिनियरिङ शिक्षाको औपचारिक सुरुवात सन् 1972 अर्थात् विक्रम सम्वत 2029मा त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान इन्स्टिच्युट अफ इन्जिनियरिङ आईओई स्थापना भएपछि भएको मानिन्छ। प्रारम्भिक चरणमा सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र मेकानिकल इन्जिनियरिङ जस्ता सीमित कार्यक्रम र थोरै सिटबाट सुरु भएको इन्जिनियरिङ शिक्षा प्रवेश परीक्षा मार्फत उत्कृष्ट विद्यार्थीलाई मात्र अध्ययनको अवसर दिने प्रणालीमा आधारित थियो। विक्रम सम्वत 2047 पछि उच्च शिक्षामा आएको उदारीकरणसँगै नेपालमा अन्य विश्वविद्यालयको स्थापनासँगै इन्जिनियरिङ शिक्षा थप विस्तार भएको छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान सबैभन्दा पुरानो र ठूलो संस्था हो, जसको आंगिक क्याम्पस र सम्बन्धन प्राप्त कलेजहरूले देशका लागि हजारौं दक्ष इन्जिनियर उत्पादन गरिरहेका छन्। आईओईले सन् 1978देखि स्नातक तह, सन् 1996देखि स्नातकोत्तर तह, सन् 2003देखि विद्यावारिधि पीएचडी तथा सन् 2018देखि पोस्ट डक्टोरल कार्यक्रम सञ्चालन गर्दै आएको छ। हाल संस्थानले आफ्ना आंगिक क्याम्पस र 10वटा सम्बन्धन प्राप्त कलेज मार्फत स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि कार्यक्रम सञ्चालन गरिरहेको छ। पीएचडी कार्यक्रम पुल्चोक क्याम्पस मार्फत सञ्चालन हुने गरेको छ भने स्नातक र स्नातकोत्तर कार्यक्रम पुल्चोक, थापाथली, पूर्वाञ्चल, पश्चिमाञ्चल तथा चितवन इन्जिनियरिङ क्याम्पसमा सञ्चालन भइरहेका छन्। संस्थानले लुम्बिनी प्रदेशको घोराई दाङ र सुदूरपश्चिम प्रदेशको डोटीमा थप 2 आंगिक क्याम्पस स्थापना गर्ने योजना अघि बढाएको छ। यसका अतिरिक्त Advanced College of Engineering and Management, Kantipur Engineering College, National College of Engineering, Himalaya College of Engineering, Sagarmatha Engineering College, Lalitpur Engineering College, Catford International College of Engineering and Management, Kathmandu Engineering College, Khwopa College of Engineering तथा जनकपुर इन्जिनियरिङ कलेज गरी 10वटा सम्बन्धन प्राप्त कलेज मार्फत शैक्षिक कार्यक्रम सञ्चालन भइरहेका छन्। अब लागौँ इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको आंगिक क्याम्पस र यसबाट सम्बन्धन प्राप्त कलेजहरूको छोटकरी विवरणतर्फ। पूर्वाञ्चल क्याम्पस। पूर्वाञ्चल क्याम्पस साबिक इस्टर्न रिजन क्याम्पस ERC त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान आईओईको एक प्रमुख आंगिक क्याम्पस हो। सुनसरी जिल्लामा रहेको यो क्याम्पस 443 रोपनी क्षेत्रफलमा फैलिएको छ। क्याम्पसमा हाल कृषि, architecture, civil, computer, electrical, electronics, communication and information तथा मेकानिकल इन्जिनियरिङ गरी 7वटा स्नातक कार्यक्रम सञ्चालनमा रहेका छन्। साथै ल्यान्ड एन्ड वाटर इन्जिनियरिङमा स्नातकोत्तर मास्टर कार्यक्रम पनि सञ्चालन हुँदै आएको छ। क्याम्पसमा कृषि इन्जिनियरिङतर्फ 24 सिट, सिभिल इन्जिनियरिङतर्फ 24 सिट, कम्प्युटर इन्जिनियरिङतर्फ 48, इलेक्ट्रोनिक्स सञ्चार तथा सूचना इन्जिनियरिङतर्फ 48 सिट र मेकानिकल इन्जिनियरिङतर्फ 48 सिट निर्धारण गरिएको छ। गुणस्तरीय प्राविधिक शिक्षा, आधुनिक प्रविधिको प्रयोग, अनुसन्धान तथा नवप्रवर्तनलाई प्राथमिकता दिँदै पूर्वाञ्चल क्याम्पसले दक्ष इन्जिनियर उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। पश्चिमाञ्चल क्याम्पस। पश्चिमाञ्चल क्याम्पस त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान आईओईको एक प्रमुख आंगिक क्याम्पस हो। पोखरा महानगरपालिका 16 लामाचौरमा अवस्थित यो क्याम्पस 2038 सालमा स्थापना भएको हो। प्रारम्भिक चरणमा प्राविधिक तथा डिप्लोमा ओभरसियर तहका विभिन्न कार्यक्रम सञ्चालन गरिए पनि समयक्रमसँगै क्याम्पसले स्नातक तहका इन्जिनियरिङ कार्यक्रम विस्तार गर्दै आएको छ। सन् 1999को शैक्षिक सत्रदेखि सिभिल इन्जिनियरिङमा स्नातक कार्यक्रम सुरु गरिएको हो। त्यसयता यहाँ अध्ययन गरेका विद्यार्थीहरूले शैक्षिक उपलब्धिका साथै अनुसन्धान, नवप्रवर्तन तथा अतिरिक्त क्रियाकलापमा समेत उल्लेखनीय सफलता हासिल गरेका छन्। हाल पश्चिमाञ्चल क्याम्पसमा स्नातक तहमा computer engineering, civil engineering, electronics सञ्चार तथा सूचना engineering, electrical engineering, mechanical engineering, geomatics engineering कार्यक्रम सञ्चालनमा रहेका छन्। कार्यक्रम अन्तर्गत सिभिल इन्जिनियरिङमा 96, कम्प्युटर इन्जिनियरिङमा 48, इलेक्ट्रिकल इन्जिनियरिङमा 48, इलेक्ट्रोनिक्स कम्युनिकेसन तथा इन्फर्मेसन इन्जिनियरिङमा 48, मेकानिकल इन्जिनियरिङतर्फ 48, जियोमेट्रिक्स इन्जिनियरिङमा 48 कोटा निर्धारण गरिएको छ। पश्चिमाञ्चल क्याम्पसमा आधुनिक प्रयोगशाला, कार्यशाला, पुस्तकालय, कम्प्युटर प्रयोगशाला, अनुसन्धान सुविधा तथा हरियालीयुक्त शैक्षिक वातावरण रहेको छ। क्याम्पसले उद्योग तथा अनुसन्धान संस्थासँग सहकार्य गर्दै विभिन्न अनुसन्धान, तालिम तथा प्राविधिक परियोजनाहरू सञ्चालन गर्दै आएको छ।
अब लागौं आईओईबाट सम्बन्धन प्राप्त निजी क्षेत्रका 10वटा कलेजका कार्यक्रम र यसका विशेषताहरूका सम्बन्धमा। दक्ष र अनुभवी प्राध्यापकहरूको समूहले 28 वर्षअघि स्थापना गरेको काठमाडौँ इन्जिनियरिङ कलेज केइसी काठमाडौँको कालीमाटीमा रहेको छ। सन् 1998मा स्थापना भएको यो कलेज नेपालकै पहिलो ISO 9001:2015 प्रमाणित इन्जिनियरिङ कलेजका रूपमा परिचित छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस कलेज करिब 15 रोपनी क्षेत्रफलमा फैलिएको छ। आधुनिक प्रयोगशाला, समृद्ध पुस्तकालय, बहुउद्देशीय हल, खेलकुद, प्रशस्त पार्किङ तथा अध्ययनका लागि उपयुक्त शैक्षिक वातावरण कलेजमा उपलब्ध छ। अनुभवी प्राध्यापक, अनुसन्धानमुखी शिक्षण प्रणाली र प्रयोगात्मक सिकाइमा जोड दिँदै केइसीले दक्ष तथा प्रतिस्पर्धी इन्जिनियर उत्पादन गर्दै आएको छ। केइसीमा इन्जिनियरिङ विषयतर्फ architecture engineering, civil, computer, electrical र electronics communication and information engineering विषय अध्यापन हुँदै आएको छ। आर्किटेक्चर इन्जिनियरिङतर्फ 48, सिभिलतर्फ 96, कम्प्युटरतर्फ 96, इलेक्ट्रिकलतर्फ 48 र कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङतर्फ 96 जना विद्यार्थी भर्ना लिने गरिएको छ। गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षण अनुसन्धान, नवप्रवर्तन र उद्योगको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादनलाई प्राथमिकतामा राख्दै उचित शुल्कमा अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ शिक्षा प्रदान गर्ने लक्ष्यका साथ यस कलेजले आफ्नो शैक्षिक यात्रा अघि बढाइरहेको छ। कलेजले इन्जिनियरिङ शिक्षामा निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। इन्जिनियरिङ शिक्षामा आफूलाई अग्रपंक्तिमा उभ्याउन सफल यस कलेज विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल हुँदै आएको छ। नेपालकै उत्कृष्ट इन्जिनियरिङ कलेजको विधामा केइसीले थुप्रै अवार्ड समेत प्राप्त गर्न सफल भएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमध्ये सबैभन्दा बढी उत्तीर्ण प्रतिशत हासिल गर्न सफल यस कलेजले विभिन्न अवार्ड तथा पुरस्कार प्राप्त गर्न सफल हुँदै आएको छ। Asian Paints Architecture Student Award Design प्रतियोगिता, बर्जर र Spaces Interior Design Excellence Award जस्ता थुप्रै पुरस्कारहरू प्राप्त गर्न कलेज सफल भएको छ। कलेजले इन्जिनियर बन्ने सपना बोकेका इमान्दार जेहेन्दार विद्यार्थी र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था समेत गर्दै आएको छ। इन्जिनियरिङ क्षेत्रका कुशल व्यवस्थापक तथा विषयगत दक्ष पूर्णकालीन शिक्षक, शान्त, उत्प्रेरक एवं विद्यार्थी मैत्री वातावरणका कारण विद्यार्थीको रोजाइमा केइसी पर्ने गरेको छ। Himalaya College of Engineering, Chyasal, Lalitpur. गुणस्तरीय इन्जिनियरिङ शिक्षा मार्फत दक्ष इन्जिनियर उत्पादन गरी देशको विकासमा महत्त्वपूर्ण योगदान दिने उद्देश्यका साथ सन् 2000मा स्थापना भएको यस हिमालय कलेज अफ इन्जिनियरिङ शिक्षा प्रदान गर्ने नेपालकै अग्रणी संस्था हो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त गरी कलेजले कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स तथा communication engineering, civil engineering, architecture तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गत कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीका स्नातक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शैक्षिक क्षेत्रमा लामो समयदेखि आबद्ध प्राज्ञिक समूहद्वारा सञ्चालित यस कलेज रहेको स्थान सबै ठाउँबाट सहज र पहुँचयोग्य रहेको छ। कुल 20 रोपनी क्षेत्रफलमा फैलिएको यस कलेजमा 7 तले मुख्य भवन र 5वटा प्रयोगशाला भवनहरू रहेका छन्। कलेजले आईओईले तोकेको शैक्षिक र प्रशासनिक मापदण्डहरू कडाइका साथ पालना गर्दै आएको छ। पठन पाठन प्रक्रियालाई अझै प्रभावकारी बनाउन कलेजले नियमित रूपमा सेमिनार, कार्यशाला, तालिम जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। National College of Engineering, NCE College, Talchikhel, Lalitpur. Tribhuvan विश्वविद्यालयबाट सम्बन्धन लिई विक्रम सम्वत 2058मा स्थापना भएको National College of Engineering NCE College ललितपुरको ताल्चीखेलमा रहेको छ। रिङ रोडबाट नजिकै शान्त वातावरणमा अनुभवी र दक्ष प्राध्यापक समूहद्वारा अध्यापन हुने यस कलेजले उत्कृष्ट नतिजा ल्याउन सफल हुँदै आएको छ। कलेजले सिभिल इन्जिनियरिङतर्फ 96, इलेक्ट्रिकल इन्जिनियरिङतर्फ 48, कम्प्युटर इन्जिनियरिङतर्फ 48, electronics communication and information इन्जिनियरिङतर्फ 48 सिटमा भर्ना लिने गरेको छ। कलेजमा 35 जना शिक्षक प्राध्यापक तथा 32 भन्दा बढी कर्मचारी कार्यरत छन्। 15 रोपनी क्षेत्रफलमा फैलिएको यस कलेजको आफ्नै सुविधा सम्पन्न शैक्षिक भौतिक पूर्वाधार रहेका छन्। भौतिक तथा शैक्षिक पूर्वाधारले सुसम्पन्न यस कलेज शिक्षा क्षेत्रमा सक्रिय विज्ञहरूद्वारा सञ्चालित नेपालकै सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने इन्जिनियरिङ कलेजका रूपमा स्थापित छ। कलेजले रचनात्मक र व्यावसायिक शिक्षालाई जोड दिँदै आएको छ। विद्यार्थीहरूमा इन्जिनियरिङ क्षेत्रको ज्ञान र क्षमतालाई उजागर गरी दक्ष जनशक्ति उत्पादन गर्दै आएको यस कलेजले प्रत्येक विद्यार्थीलाई आठौं सेमेस्टरपछि आवश्यकता अनुसार इन्टर्नसिपको व्यवस्था समेत गर्दै आएको छ। यसले विद्यार्थीहरूमा व्यवहारिक ज्ञानको सुनिश्चितता प्रदान गर्ने गरेको छ। प्रवेश परीक्षाका आधारमा विद्यार्थीहरूसँग कलेजले शुल्क लिने व्यवस्था गरेको छ। कलेजले विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागिताका लागि जोड दिँदै आएको छ। Computer lab, hydropower lab, universal testing lab, electronics lab, seminar hall लगायतका भौतिक शैक्षिक पूर्वाधारहरूको व्यवस्था कलेजमा रहेको छ। एनसीईले शिक्षक र विद्यार्थीको अनुसन्धान कार्यका लागि अनुदान समेत उपलब्ध गराउँदै आएको छ। जटिल र प्रतिस्पर्धात्मक विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम र कुशल इन्जिनियरहरू कलेजले उत्पादन गर्दै आएको छ। कलेजमा अध्ययन गरेका विद्यार्थीहरूले नेपालका सरकारी तथा गैर सरकारी संस्थासँगै अन्तर्राष्ट्रिय रोजगार बजारमा पनि आफ्नो राम्रो प्रभाव छोड्न सफल हुँदै आएका छन्। Advance engineering college Kalanki, Kathmandu. Advance engineering college काठमाडौँको कलङ्कीमा रहेको छ। सन् 2000मा स्थापित यो कलेज त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त कलेज हो। एडभान्स इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ तर्फका सिभिल, इलेक्ट्रोनिक्स र सूचना प्रविधि engineering, computer engineering, electrical engineering लगायतका विषय अध्यापन हुन्छ। कलेजमा कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, लाइब्रेरी, स्मार्ट कक्षाकोठा, प्रोजेक्ट वर्क सुविधा, इन्टर्नसिप तथा औद्योगिक भ्रमण सुविधा सहितका अत्याधुनिक भौतिक, शैक्षिक, विषयगत पूर्वाधारहरू उपलब्ध छन्। एडभान्स कलेजमा अनुभवी तथा अनुसन्धानमुखी शिक्षक कर्मचारी कार्यरत छन्। सगरमाथा इन्जिनियरिङ कलेज इन्जिनियरिङ शिक्षामा उत्कृष्टताको गन्तव्य। ललितपुरको सानेपामा रहेको सगरमाथा इन्जिनियरिङ कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त कलेज हो। नेपालमा गुणस्तरीय प्राविधिक शिक्षा, अनुसन्धान, नवप्रवर्तन तथा दक्ष इन्जिनियर उत्पादनमा समर्पित अग्रणी शैक्षिक संस्थाका रूपमा यस कलेज रहेको छ। विक्रम सम्वत 2067मा स्थापना भएको यस कलेजले उत्कृष्ट इन्जिनियरिङ शिक्षा प्रदान गर्दै विद्यार्थीलाई व्यावसायिक दक्षता, अनुसन्धान क्षमता र नेतृत्व विकासका लागि सक्षम बनाउने उद्देश्यका साथ आफ्नो शैक्षिक यात्रा अघि बढाइरहेको छ। सगरमाथा इन्जिनियरिङ कलेजमा स्नातक तहका civil engineering, computer engineering, electronics र सूचना तथा सञ्चार इन्जिनियरिङ तर्फका विषय अध्यापन हुँदै आएको छ। सबै विषयमा कुल 144 विद्यार्थी कोटा प्राप्त गरेको यस कलेजमा 2082मा 122 जना विद्यार्थी भर्ना भएका थिए। यस कलेजका 51 जना विद्यार्थीले गत वर्ष स्नातक पूरा गरेका छन्। करिब 10 रोपनी क्षेत्रफलमा रहेको यस कलेज आधुनिक शैक्षिक तथा भौतिक पूर्वाधार, अनुभवी तथा दक्ष प्राध्यापकले सुसम्पन्न रहेको छ। यस कलेजले विद्यार्थीलाई व्यवहारिक अनुभव र करियरको अवसरसँगै अनुसन्धान तथा नवप्रवर्तन, व्यक्तित्व तथा नेतृत्व विकासको अवसर प्रदान गर्दै आएको छ। कलेजमा अत्याधुनिक विषयगत प्रयोगशालाहरू, पुस्तकालय, प्रविधि मैत्री कक्षा कोठा तथा अध्ययन अनुसन्धानका लागि आवश्यक सबै सुविधा उपलब्ध छन्। अनुभवी, दक्ष र समर्पित प्राध्यापकहरूको मार्गदर्शनमा विद्यार्थीले सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक सिप पनि हासिल गर्ने अवसर प्राप्त गर्दै आएका छन्। कलेजमा 23 भन्दा बढी पूर्णकालीन र 40 जना भिजिटिङ प्राध्यापकसँगै 33 जना पूर्णकालीन कर्मचारीहरू कार्यरत छन्। कलेजका विद्यार्थीहरूले निरन्तर उत्कृष्ट नतिजा प्राप्त गर्दै आएका छन्। कलेजले उद्योग, सरकारी निकाय तथा विभिन्न शैक्षिक संस्थासँगको सहकार्य मार्फत विद्यार्थीलाई इन्टर्नसिप, औद्योगिक भ्रमण, परियोजना कार्यसँगै रोजगारीका अवसर समेत उपलब्ध गराउने प्रयास गर्ने गरेको छ। यी कार्य मार्फत विद्यार्थीलाई अध्ययनपछि व्यावसायिक जीवनमा प्रवेश गर्न सहयोग पुग्ने गरेको छ। कलेजले शिक्षक तथा विद्यार्थीलाई अनुसन्धान, नवप्रवर्तन र अन्तर्विषयगत सहकार्यमा सक्रिय सहभागिता जनाउन प्रेरित गर्दै समाजका वास्तविक समस्याको समाधान खोज्ने वातावरण निर्माण गरेको छ। कलेजका विद्यार्थीहरू विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रम तथा परियोजनाहरूमा समेत सहभागी हुने गरेका छन्। त्यस्ता विद्यार्थीहरूलाई कलेजले 6 महिनासम्म विदेशमा रही कार्यक्रम तथा परियोजनामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। यस कलेजबाट उत्तीर्ण विद्यार्थीहरू स्वदेश तथा विदेशका विभिन्न सरकारी तथा गैर सरकारी निकाय, औद्योगिक प्रतिष्ठान, निर्माण कम्पनी, सूचना प्रविधि लगायतका क्षेत्रमा काम गर्न सफल हुँदै आएका छन्। सगरमाथा इन्जिनियरिङ कलेज केवल इन्जिनियरिङ शिक्षा प्रदान गर्ने संस्था मात्र होइन, भविष्यका सक्षम, सृजनशील र जिम्मेवार इन्जिनियर तयार गर्ने शैक्षिक केन्द्र पनि बन्दै आएको छ। कलेजले विद्यार्थीलाई ज्ञान, सिप, अनुसन्धान, नवप्रवर्तन र नेतृत्वको उत्कृष्ट संयोजन प्रदान गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सफल करियर निर्माण गर्न सक्ने आधार तयार गरिरहेको छ। Catford International College of Engineering and Management, Balkumari, Lalitpur. Engineering, व्यवस्थापन र IT तर्फका दक्ष जनशक्ति उत्पादन गर्न सफल शिक्षण संस्था हो Catford International College of Engineering and Management। ललितपुरको बालकुमारीमा रहेको यस कलेज सन् 2003मा स्थापना भएको हो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त यस कलेजमा इन्जिनियरिङतर्फ सिभिल, कम्प्युटर र electronics communication and information engineering, आइटीतर्फ BCA, BSc CSIT र व्यवस्थापन संकायतर्फ बीबीएम र बीबीए विषय अध्यापन हुँदै आएको छ। यस कलेजमा इन्जिनियरिङतर्फ सिभिल इन्जिनियरिङमा 96, कम्प्युटर इन्जिनियरिङमा 48, इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङमा 48 सिट रहेको छ। भौतिक शैक्षिक पूर्वाधारले सम्पन्न यस कलेज शिक्षा क्षेत्रमा सक्रिय विज्ञहरूद्वारा सञ्चालित सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेजका रूपमा रहेको छ। क्याटफोर्डमा विषयगत दक्ष पूर्णकालीन शिक्षक हुनुका साथै शान्त, उत्प्रेरक एवं विद्यार्थी मैत्री वातावरण भएकाले यस कलेज विद्यार्थीको रोजाइमा पर्ने गरेको छ। कलेजमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूले नेपालका सरकारी तथा गैर सरकारी तथा अन्तर्राष्ट्रिय स्तरमा समेत रोजगारीको अवसर प्राप्त गर्न सफल भएका छन्। कलेजमा अध्ययन पश्चात विदेश गएकाहरूले पनि इन्जिनियरिङ र IT पेसामा उत्कृष्ट अवसर पाउन सफल भएका छन्। कलेजले विद्यार्थीहरूको क्षमता, योग्यता र आर्थिक स्थिति अनुसार प्रत्येक वर्ष विशेष छुट समेत प्रदान गर्ने गरेको छ। कलेजले मेरिट, शैक्षिक योग्यता र उत्कृष्ट नतिजाका आधारमा र विशेष गरी छात्रा विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। कलेजले रचनात्मक र व्यावसायिक शिक्षालाई विशेष जोड दिँदै आएको छ। Lalitpur Engineering College, Chakupat, Lalitpur. Lalitpur Engineering College ललितपुरको चाकुपाटमा रहेको छ। सन् 2010मा स्थापना भएको यस कलेज ISO 9001:2015 प्रमाणित प्रतिष्ठित इन्जिनियरिङ शिक्षण संस्थाका रूपमा रहेको छ। कलेजले गुणस्तरीय व्यवहारिक तथा रोजगारमुखी प्राविधिक शिक्षा प्रदान गर्दै दक्ष, सृजनशील र प्रतिस्पर्धी इन्जिनियर तथा सूचना प्रविधि विशेषज्ञ उत्पादन गर्दै आएको छ। यस कलेजमा सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ तथा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन कार्यक्रम सञ्चालन हुँदै आएको छ। कलेजले सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ तथा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन कार्यक्रम सञ्चालन गर्दै आएको छ। अनुभवी, योग्य तथा अनुसन्धान एवं औद्योगिक अनुभव भएका प्राध्यापकहरूको नेतृत्वमा सञ्चालित यस कलेजमा विद्यार्थीले सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक सिप समेत हासिल गर्ने अवसर प्राप्त गर्दै आएका छन्। आधुनिक शिक्षण प्रणालीलाई आत्मसात गर्दै कलेजले सेमिनार, प्रयोगात्मक कक्षा, व्यक्तिगत ट्युटोरियल तथा परियोजनामूलक सिकाइलाई प्राथमिकता दिएको छ। अत्याधुनिक विषयगत प्रयोगशाला, कार्यशाला, स्मार्ट कक्षाकोठा, समृद्ध पुस्तकालय, उच्च गतिको इन्टरनेट, यातायात सुविधा, खेलकुद, शैक्षिक तथा करियर परामर्श कार्यक्रम मार्फत विद्यार्थीको सर्वाङ्गीण विकासमा कलेजले विशेष ध्यान दिँदै आएको छ। गुणस्तरीय शिक्षा, आधुनिक पूर्वाधार, अनुभवी प्राध्यापक, व्यवहारिक शिक्षण पद्धति तथा विद्यार्थीमैत्री शैक्षिक वातावरणका कारण ललितपुर इन्जिनियरिङ कलेज नेपालका उत्कृष्ट इन्जिनियरिङ शिक्षण संस्थामध्ये एकका रूपमा आफ्नो पहिचान स्थापित गर्दै आएको बताउँछन् कलेजका प्राचार्य प्राध्यापक doctor Surendra Bahadur Tamrakar. Khwopa College of Engineering, Bhaktapur. Khwopa College of Engineering नेपालकै पहिलो सामुदायिक इन्जिनियरिङ कलेज हो, जसको सञ्चालन भक्तपुर नगरपालिकाद्वारा गरिएको छ। कलेजले गुणस्तरीय तथा सर्वसुलभ इन्जिनियरिङ शिक्षा प्रदान गर्दै दक्ष इन्जिनियर र आर्किटेक्ट उत्पादन गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको सम्बन्धनमा बीई सिभिल इन्जिनियरिङतर्फ 96 सिट, बीई कम्प्युटर इन्जिनियरिङतर्फ 48 सिट र बीई इलेक्ट्रिकल इन्जिनियरिङतर्फ 48 सिटमा अध्यापन गराउँदै आएको छ। स्थापनाकालदेखि नै कलेजले आर्थिक रूपमा मध्यम तथा विपन्न वर्गका विद्यार्थीलाई सुलभ शुल्कमा उच्चस्तरीय प्राविधिक शिक्षा उपलब्ध गराउँदै आएको छ। आधुनिक प्रविधिसँगै नेपालको मौलिक ज्ञान, परम्परागत प्रविधि तथा निर्माण सामग्रीको संरक्षण, विकास र अनुसन्धानलाई पनि कलेजले प्राथमिकता दिँदै आएको छ। कान्तिपुर इन्जिनियरिङ कलेज, धापाखेल, ललितपुर। कान्तिपुर इन्जिनियरिङ कलेज सन् 1998मा स्थापना भएको नेपालकै त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त सबैभन्दा पुरानो निजी इन्जिनियरिङ कलेजमध्ये एक हो। ललितपुर धापाखेलमा शान्त, हरियाली र प्रदूषणरहित वातावरणमा अवस्थित यस कलेजले गुणस्तरीय इन्जिनियरिङ शिक्षा, अनुसन्धान तथा नवप्रवर्तनलाई प्राथमिकता दिँदै दक्ष, प्रतिस्पर्धी र सामाजिक उत्तरदायी इन्जिनियर उत्पादन गर्दै आएको छ। कलेजले युरोप र एसियाका 50 भन्दा बढी विश्वविद्यालय तथा 50 भन्दा बढी राष्ट्रिय शैक्षिक संस्था, उद्योग र सङ्घ संस्थासँग सहकार्य गर्दै विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अनुसन्धान, तालिम तथा व्यावसायिक अवसर प्रदान गर्दै आएको छ। अनुभवी पूर्णकालीन प्राध्यापक, आधुनिक प्रयोगशाला, सुरक्षित तथा सुविधा सम्पन्न पूर्वाधार, अत्याधुनिक शिक्षण विधि र अनुसन्धानमुखी वातावरणका कारण कान्तिपुर इन्जिनियरिङ कलेज नेपालका उत्कृष्ट इन्जिनियरिङ शिक्षालयमध्ये एकका रूपमा परिचित छ। देशका विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरूको सहभागिताले कलेजलाई मिनी नेपालका रूपमा समेत चिनाएको छ। कलेजका पूर्व विद्यार्थीहरू नेपाल तथा विदेशका प्रतिष्ठित संस्था र उद्योगमा सफलतापूर्वक कार्यरत छन्। हाल कलेजमा बीई सिभिल इन्जिनियरिङतर्फ 96 सिट, बीई कम्प्युटर इन्जिनियरिङतर्फ 96, बीई इलेक्ट्रोनिक्स कम्युनिकेसन तथा सूचना इन्जिनियरिङतर्फ 96 सिट रहेको छ। यसका अतिरिक्त निकट भविष्यमा बीई इलेक्ट्रिकल इन्जिनियरिङ तथा ब्याचलर इन आर्किटेक्चर कार्यक्रम सञ्चालन गर्ने योजना कलेजले अघि सारेको छ। इम्पेरियल कलेज अफ इन्जिनियरिङ, साबिकको जनकपुर engineering college. Imperial College of Engineering ICE नेपालको अग्रणी निजी इन्जिनियरिङ शिक्षण संस्थामध्ये एक हो। यस कलेजको स्थापना विक्रम सम्वत 2058मा त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानको सम्बन्धनमा जनकपुर इन्जिनियरिङ कलेजका रूपमा भएको थियो। स्थापनाकालदेखि नै गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै दक्ष तथा व्यावसायिक इन्जिनियर उत्पादन गर्दै आएको यस कलेजले 2082मा आफ्नो नाम परिवर्तन गरी इम्पेरियल कलेज अफ इन्जिनियरिङ राखेको हो। यो कलेज हाल भक्तपुर जिल्लाको ताथलीमा अवस्थित रहेको छ। यस कलेजमा सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ तथा इलेक्ट्रोनिक्स, सञ्चार तथा सूचना इन्जिनियरिङ कार्यक्रम सञ्चालन हुँदै आएका छन्। सिभिल इन्जिनियरिङतर्फ 96, इलेक्ट्रोनिक सञ्चार तथा सूचना इन्जिनियरिङतर्फ 48 र कम्प्युटर इन्जिनियरिङतर्फ 48 सिट निर्धारण गरिएको छ। पाठ्यक्रममा आधारित अध्ययनसँगै कलेजले नियमित रूपमा सेमिनार, कार्यशाला, तालिम, परियोजना कार्य, अनुसन्धान तथा शैक्षिक भ्रमण सञ्चालन गर्दै आएको छ। इम्पेरियल कलेज अफ इन्जिनियरिङले अनुसन्धान, नवप्रवर्तन र उद्योगसँगको सहकार्यलाई विशेष प्राथमिकता दिएको छ। नियमित शैक्षिक कार्यक्रमका अतिरिक्त अनुसन्धान र परियोजनामूलक गतिविधि मार्फत विद्यार्थीको व्यवहारिक ज्ञान, सृजनशीलता, नेतृत्व क्षमता र रोजगारी योग्यता अभिवृद्धि गर्न कलेज प्रतिबद्ध रहेको छ।
National College of Engineering, Talchikhelp, Lalitpur.
शिक्षालय college, Lokanthali, Bhaktapur.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
An internationally recognized degree, MIT, Kathmandu.
Samriddhi College, Lokanthali, Bhaktapur.